Hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ हाम्रो आज न्यू अर्थात् भोलिको निमाबी परीक्षाको लागि अति नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित म भइसकेको छु तपाईहरुको माझमा है। साथीहरु, यो भिडियो यदि तपाई हेर्नु भएन भने अवश्य पछ्ताउनुहुन्छ। म ग्यारेन्टीको साथ लिन्छु, अवश्य नै पछ्ताउनुहुन्छ, किनभने यसबाट म ग्यारेन्टीको साथ लिइरहेको छु कि यो साइबर अपराधबाट तपाईहरुलाई एउटा न एउटा प्रश्न सोध्छ अनि हरेक साल सोध्दै पनि आइरहेको छ है। यो तपाईको सिलेबसमा पनि छ, नसोध्ने कुरै छैन है। त्यही भएर साथीहरु, यो साइबर अपराध सम्बन्धीबाट तपाईहरु धेरै जसो साथीहरु पढ्नुहुन्छ, बट इक्जाममा किन फेल हुनुहुन्छ त, किन छाडेर आउनुहुन्छ यार? धेरै जस्तो साथीहरु हेरेको छु है। त्यही भएर साथीहरु, अब आज म तपाईहरुको विभिन्न ट्रिकद्वारा म बताइरहेको छु कसरी बुझ्ने, कसरी इक्जाममा सोध्दै रहेको छ है। अब हेर्नुहोस्, धेरै जसो साथीहरु कम्प्युटर नीति यतिबाट सुरु भयो पढ्नुहुन्छ, त्यस्तो थोरै हुन्छ। यसको फादरको, बुवाको, निर्माताको त्यस्तै थोरै सोध्छ। त्यो त यार तिमीले रट्टा गरेको त्यो त कुरा सोध्दै सोध्दैन। लोकसेवा यति यति बुर्बक छैन के, त्यति जुन कि तिमीले पढ्छौ त्यो सोध्दैन त्यसले। त्यो तपाईँको क्यापेसिटी कति छ, तपाईँको माइन्डको सोच्ने क्यापेसिटी कति छ, त्यति मात्रै त्यो जान्न खोज्छ के लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले। त्यही भएर साथीहरू, तपाईँको कम्प्युटर नैतिकता के हो भनेर त्यो सोध्छ। यो होइन कि त्यो त्यसको कहिलेदेखि सुरु भयो, जन्मदाता को हुन्, त्यो रट्टा मार्ने काम यो छाड्छ। यो शिक्षक सेवा आयोगले त्यस्तो गर्दैन, लोकसेवा आयोगले बरु त्यस्तो गर्छ, शिक्षक सेवा आयोगले त्यस्तो गर्दैन बाबा है। त्यही भएर आजदेखि सतर्क बन्नुहोस् निमाबीको लागि, भोलिको इक्जामको लागि। म सरस्वती मातासँग सबैको इक्जाम परीक्षा चाहिँ शुभ बितोस्। म आफ्नो माता सरस्वतीसित म बिन्ती गर्छु, गढीमाईसित पनि म बिन्ती गर्छु, हेमा सबैको परीक्षामा शुभकामना, यस्तो राम्रो सन्देश प्राप्त होस्, सबैको इक्जाम राम्रो बितोस् भन्ने म दुवा पनि गर्छु है। अनि आजको भिडियो अब म स्टार्ट गर्दैछु है साथीहरू, राम्रोसँग हेर्दै गर्नुहोला है। हाम्रो आज हुन्छ कम्प्युटर नैतिकता। नैतिकतालाई इङ्ग्लिसमा के भन्छ, हिजो भनेको थियो नि, तपाईँहरू इङ्ग्लिस वर्ड हेर्नुहोस्, नेपालीमा सोध्दै सोध्दैन। कम्प्युटर नैतिकतालाई इङ्ग्लिसमा के भन्छ साथीहरू? इथिक्स। इथिक्स भनिन्छ। के भनिन्छ? इथिक्स। ल म तपाईँहरूलाई पढाएर हेराइदिरहेछु के, एकछिन साथीहरू अलि डिस्टर्ब भएकोलाई पनि माफ गरिदिनु होला। के गर्ने यार, बोर्ड छैन। तपाईँहरू जबसम्म च्यानल मेरो ग्रो गराउनुहुन्न तबसम्म म कहाँ बोर्डमा पढाउँछु, फेस टु फेसमा पढाउँदिनँ है। कम्प्युटर नैतिकता भनेको म वादा गर्छु साथीहरू, तपाईँहरूको माझमा म एक न एक दिन तपाईँ फेस टु फेस हामी डिजिटल बोर्डमा पढ्नेछौँ के। तपाईँहरूलाई अर्को ठाउँमा तपाईँको कोचिङ इन्स्टिट्युट जोइन गर्नु पर्दैन। शिक्षक सेवा आयोगको लागि म तपाईँहरूको लागि यति न मिठो स्वरमा, यति न राम्रो तरिकाले, सूत्रबद्ध तरिकाले तपाईँहरूको लागि म शिक्षक सेवा आयोगको तयारी गराउँछु भन्ने मेरो त्यो सपना छ। अब यो सपना पुरा गराउनु तपाईँहरूको हातमा छ है। ल साथीहरू, अब हामी कम्प्युटर नैतिकता भनेको के हो भने यसलाई इङ्ग्लिसमा पढ्ने, इक्जाममा चाहिँ सधैँ इङ्ग्लिसमा सोध्छ है डियर साथीहरू, इक्जाममा सधैँ पनि इङ्ग्लिसमा सोध्नु रहेछ है। यसलाई इङ्ग्लिसमा के भन्छ साथीहरू? कम्प्युटर इथिक्स है। के सोध्दैछ? कम्प्युटर इथिक्स है, EITETHICS है, इथिक्स। यसलाई भनिन्छ कम्प्युटर नैतिकता। अब साथीहरू नेपाली पढेर जानुहुन्छ अनि एथिक्स सोधेमा भन्छ ए कहाँबाट सोध्दो रहेछ, यो हामीलाई थाहै थिएन। त त्यस्तो कन्फ्युज नहुनुहोस् होला है। मेरो भिडियो हेर्नुहुन्छ भने सबैमा आयोगले कस्तो ट्रिक, कस्तो यात्रा गरेर, कस्तो ट्राभल गरेर जाँदैछ, यो सबै कुराहरू तपाईँहरूको माझमा म उपस्थित गराउँछु है। ल योभन्दा पनि राम्रो दिन तपाईँहरू हेर्न पाउनुहुन्छ। जबसम्म मेरो यो च्यानल ग्रो हुँदैन तबसम्म म तपाईँहरूको माझमा यस्तै नै, तर तैपनि दिलले अन्दरले म विश्वासको साथ, मा सरस्वतीको साथ म तपाईँहरूको आफूसँग भएको सम्पूर्ण ज्ञानहरू म तपाईँहरूको माझमा सेयर गरिरहेको छु है साथीहरू। त्यसमा तपाईँहरू दुखदायी नहुनुहोला, दुख नमान्नुहोला कि उहाँले चाहिँ आफ्नो मनको कुराहरू दबाएर राख्नुहुन्छ, होइन साथीहरू। म आफ्नो नोट सहितको पनि तपाईँहरूको माझमा उपलब्ध गराइदिइसकेको छु है। सबै नोटका भिडियोहरू उपलब्ध गराइसकेको छु, कम्प्युटर सम्बन्धी सबै सूत्रहरू तपाईँहरूको उपलब्ध गराइसकेको छु है। यो साइबर नीतिमा अब कसले बताउँछ यार, तपाईँ कोही भन्नुहोस् त, राम्रैसँग दिल हात राखेर भन्नुहोस् त, कसैले पनि युट्युबमा तपाईँ जहाँसुकै पनि हेर्नुहोस्, कसैले पनि कम्प्युटर नैतिकता सम्बन्धी युट्युबमा अपलोड भिडियो गरेको छ, गरेको छैन नि। मात्र युट्युबवाला, मात्र इन्स्टिट्युटवाला यस्तो पढाउँछ, पैसा जबसम्म तिर्नुहुन्न तबसम्म पढाउँदैन। तर मैले तपाईँहरूको माझमा यो भन्नुहोस्, कम्प्युटर यो नैतिकता साइबर सम्पूर्ण भिडियो, शिक्षक सेवा आयोग सम्बन्धी सम्पूर्ण भिडियो म तपाईँहरूको माझमा उपलब्ध गराइरहेको छु है। यो पनि बिना कुनै लागत कुनै पैसाले है तपाईँहरूको माझमा म सेयर गरिरहेको छु है। ल अब हामी ढिलो नगरौँ है, भोलि इक्जामको लागि छ है। ल हाम्रो यो कम्प्युटर नैतिकता बुझ्नुभयो, कम्प्युटर इथिक्स। अब तपाईँहरूलाई एउटा मात्र म भन्छु साथीहरू, इथिक्स के हो त्यो मात्र बुझ्नुहोस्, यो सबै पढ्नु पर्दैन रामायण कथा, एउटा मात्र बुझ्नुहोस् इथिक्स के हो। एकचोटि तपाईँहरू त्यो इथिक्सको भनेको पिता के हो त्यही हेरिहाल्नु होला। नोबर्ट विनरलाई कम्प्युटर नैतिकताको पिता भनिन्छ। Who is the father of computer ethics, ठिक छ। नैतिकतालाई who is the father of computer ethics, त नोबर्ट कुन हुन्छ? Norbert Wiener. Norbert Wiener is the father of computer ethics है। कहिले यो नीति सुरु भयो? 1950 भनेको यो दुईवटा तपाईँ लर्न गर्नुभयो। 1950 सुरु, यो त आउँदै आउँदैन मलाई थाहा छ, तर फादर अलि सोध्न पनि सक्छ नसोध्न पनि सक्छ, कुन ग्यारेन्टी लिन्छ। कम्प्युटर इथिक्स के हो? Who is the father of computer ethics, त नोबर्ट विनरलाई कम्प्युटर नैतिकताका पिता भनिन्छ है। जन्मदाता नोबर्ट विनर भयो, कम्प्युटर इथिक्स नोबर्ट विनर है। विनर भनेको इथिक्स, इथिक्स, इथिक्स। यो इथिक्स भनेको अब तपाईँहरू लर्न हुन सक्दैन, बिर्सिहाल्नुहुन्छ भने म तपाईँहरूलाई बताउँछु है, बुझ्नु होला। इथिक्स भनेको तपाईँहरू नो विनर, म इथिक्समा विनर भनेर याद गर्नु होला। विनर इथिक्स, फिजिक्स, फिजिक्स भनेको फिजिक्समा म विनर भएको थिएँ भनेर यस इथिक्सलाई फिजिक्ससँग कम्पेयर गरिदिनु होला। अनि विनर भनेको तपाईँ बुझ्नु होला फिजिक्स, अनि इथिक्स भनेको विनरसँग भयो है। अब यसमा तपाईँहरूलाई अर्को जस्तै कि यसमा मेन भनेको अब यहाँ हेर्नुहोस्, यसको परिभाषा अलि हेरिहाल्नुहोस् यहाँदेखि है। सूचना भनेको यहाँ देख्छ, सूचनाहरू आफ्नो कम्प्युटरमा भण्डारण गर्दा, अन्यत्र पठाउँदा वा सूचना प्राप्त गर्दा, हेर्दा र सुन्दा सकेसम्म आफ्नो र अरूको हित र फाइदा हुने गरी मात्र गर्नुपर्छ। यस्ता कार्य गर्दा अरू कसैले हानि पुग्ने र अरूलाई नराम्रो असर पुग्ने तथा अरूको व्यक्तित्वमा नकारात्मक प्रभाव पार्ने खालको कार्य वा क्रियाकलाप गर्नु हुँदैन, जसले हामी के भन्छौँ? साइबर नैतिकता वा साइबर नीति भन्छौँ। भयो, यतिकै छ। अर्को यो लाइन पनि पढिहाल्नुहोस्। साइबर नीति भन्नाले कम्प्युटरको प्रयोग गर्दा यसका नियमहरूलाई राम्रोसँग पालना गर्ने र जानेर वा नजानेर अरूको कसैको अहितमा कम्प्युटरको प्रयोग नगर्ने भन्नु भनेको साइबर नीति हो या साइबर नैतिकता हो। बुझ्नुभयो। अर्को यहाँ छ साथीहरू, युरोपीय देशमा साइबर सम्बन्धी कानुन र यस सम्बन्धी आचार संहिता सन् 1990 ल्याएको हो भने नेपाल साइबर सम्बन्धी कानुन विक्रम सम्वत 2071 को भाद्र 30 गते अध्यादेश मात्र ल्याएको थियो। यो नेपालमा कम्प्युटर साइबर सम्बन्धी कानुन विक्रम सम्वत 2061 है, 2061बाट आएको हो है। अब साथीहरू तपाईँ भन्नुहोस्, यो कम्प्युटर इथिक्सबाट, कम्प्युटर इथिक्स अथवा कम्प्युटर नैतिकताबाट के सिक्नुभयो? तिनवटा कुरा मैले भने। इथिक्सलाई फिजिक्ससँग कम्पेयर गरेर त्यसको विनर बनाइहाल्नुहोस्, फादर अफ इथिक्स भनेर विनर भइसक्यो है। अर्को कुरा भन्नु, इथिक्स के हो त? इथिक्स के हो त? नैतिकता के हो? नैतिकता भनेको तपाईँ नैतिकवान भएर कम्प्युटरमा काम गर्नुहोस् है। कम्प्युटरमा कसैले हानि नोक्सानी नहुने गरी काम गर्नुहोस्। तपाईँ सूचनाहरू पठाउनुहुन्छ या पाउनुहुन्छ या हेर्नुहुन्छ, जे पनि गर्नुहोस्, तपाईँले त्यो रुल्स नियमको प्रयोग गर्नुहोस्, फलो गर्नुहोस्। अर्थात् don't effect to others, कसैलाई पनि इफेक्ट नहुने गरी कुनै काम गर्नुहोस् कम्प्युटरमा, त्यही हो नैतिकता, बुझ्नुभयो? अर्थात् कसैलाई पनि कम्प्युटरमा हानि नोक्सानी, कसैले पनि हानि नोक्सानी नहुने गरी कम्प्युटरको प्रयोग गर्नु भनेको साइबर नैतिकता हो या साइबर नीति हो या कम्प्युटर इथिक्स हो। भयो, यत्तिकै छ, बुझ्नुभयो नि? साइबर नीति, कम्प्युटर नैतिकता भनेको कसैले पनि हानि नोक्सानी नहुने गरी, फाइदा हितको हुने गरी मात्र गर्नुपर्छ, अरूलाई फाइदा हुने गरी, यो होइन कि हानि हुने गरी। यतिकै छ, यति बुझ्नु होला कन्सेप्ट। अब यो इङ्ग्लिसमा सोध्नुहुन्छ, यो इम्प्याक्ट, यो कसैलाई फाइदा भन्छ या यसलाई के भन्छ, कसैले ब्याड इफेक्ट, त्यस्तो वर्डहरू आउँछ प्रायः गरेर। तपाईँहरू अब यो नेपाली बुझेर इङ्ग्लिस आउँछ भने अलिअलि म्याच मिल्दोजुल्दो हुन्छ भने त्यो तपाईँहरू कम्प्युटर इथिक्स गरिहाल्नु होला है। अब मुख्य यसको व्यवस्था के छ भने साथीहरू, यो अरूलाई हानि नोक्सान हुने गरी कम्प्युटरको प्रयोग गर्नु हुँदैन।
यो सबैले थाहै छ। अरूको पासवर्डहरू परिवर्तन गर्नु, यस्तो कामहरू गर्नु हुँदैन। अब कम्प्युटर अपराधको अवधारणा पनि के रहेको छ भने यो हेर्नुहोस्, कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराधलाई कम्प्युटर अपराध भनिन्छ है। कम्प्युटर अपराध भनिन्छ केलाई भनिन्छ भने कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराधलाई साइबर भनेको कम्प्युटर अपराध हो। बुझ्नुभयो नि कम्प्युटर अपराध के हो। अर्को छ यहाँ कम्प्युटर उपकरणको मद्दतबाट कम्प्युटरसँग सम्बन्धित कम्प्युटर उपकरणको मद्दतबाट गरिने अपराधलाई के भन्छ? साइबर अपराध। तपाईँ कम्प्युटरको नै प्रयोग गरेर कम्प्युटर एवं नेटवर्कको प्रयोगद्वारा नीति एवं विपरीत कार्य गर्नु साइबर अपराध हो। त्यसै गरी अपराधको बारेमा तपाईँ बुझ्नुभयो। कम्प्युटर अपराध, साइबर अपराध कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर हुने जुनसुकै प्रकारको अपराधहरू हुन् है। अर्को कुरा यहाँ छ साथीहरू, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटसँग सम्बन्धित आपराधिक गतिविधिहरू पर्छन्। यसलाई हेर्ने, रोकथाम गर्ने। साइबर अपराधभित्र के के पर्छ है, ल हेर्नुहोस् त। अर्को कुरा यो सोध्न सक्छ इक्जाममा, साइबर अपराधभित्र के के पर्छ? पाइरेसी, पाइरेसी के हो? साइबर अपराध हो। ह्याकिङ, साइबर आतङ्क, चोरी, साइबर स्टल्किङ जस्ता अपराधहरू पर्छन्। यो सबै के हो त? अपराध हो, साइबर अपराध हो। के के? पाइरेसी, ह्याकिङ, साइबर आतङ्क, चोरी, साइबर स्टल्किङ, यो सबै के हो त? साइबर अपराधहरू हुन्। नेपालको विद्युतीय कारोबार ऐन 2063 कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित, यो सबै तपाईँहरू हेर्नु पर्दैन, म भनिदिएँ साथीहरू मात्र बुझ्नुहोस् साइबर अपराध के हो, साइबर अपराधभित्र के के पर्छ, बुझ्नुभयो नि। पाइरेसी, ह्याकिङ, साइबर आतङ्क, चोरी अर्थात् साइबर स्टल्किङ, यो प्रायः गरेर स्टल्किङ अनि पाइरेसी बुझ्नु होला। ह्याकिङ त सबैले बुझ्छ, आतङ्क त सबैले बुझ्छ, चोरी त सबैले बुझ्छ, तर पाइरेसी न्यू शब्द छ, न्यू वर्ड छ, त्यो लर्न गरिहाल्नु होला। पाइरेसी अनि साइबर स्टल्किङ के हो भने तपाईँको साइबर अपराधका उदाहरणहरू हुन् है। ल अर्को पेजमा आऊ हामी। अर्को यहाँ के दिएको छ साथीहरू, कम्प्युटर विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायत अवैधिक कार्यलाई साइबर अपराध मानिन्छ है। तपाईँको नेटवर्कमा पनि पुर्याउने के क्षति हो त्यो भनेको के पनि साइबर अपराध अन्तर्गत पर्छ है। अब साइबर अपराधबारे अलि थाहा भएको 35 दिनभित्र प्रहरीमा खबर गरिनुपर्छ भन्ने प्रावधान छ। यदि साइबर अपराधबारे तपाईँलाई थाहा भयो भने कसैले साइबर अपराध गरिरहेको छ भने त्यसको खबर 35 दिनभित्र के गर्नुपर्छ, प्रहरीमा खबर गरिनुपर्ने कानुनी प्रावधान रहेको छ। कति दिनभित्र? 35 दिनभित्र है। अनि विद्युतीय कारोबार ऐन साइबर अपराध ऐनको पुष्टि भएमा 50,000देखि 5 लाखसम्म 3 लाखसम्म जरिवाना अनि 6 महिनादेखि 5 वर्षसम्म कैदको व्यवस्था छ। कति यो बिबिआई छ साथीहरू। 35 दिनभित्र प्रहरीलाई खबर दिने, 35 पसे प्रहरी पसे 35, बुझ्नुहुन्छ नि। पसे प्रहरी बिर्सिने सम्भावना छ भने पसे प्रहरी पसे 35 याद गर्नुहोला। या त्यो याद हुँदैन भने मैले 35 वर्षको उमेरमा त्यो प्रहरी दाईसँग भेट गरेको थिएँ, यानि कि आफूमाथि त्यो दाजिहाल्नु होला, त्यो कम्पेयर गरिहाल्नु होला। म चाहिँ 35 वर्षको उमेरमा त्यो प्रहरी दाईसँग भेट गरेको थियो है, त्यो कम्पेयर गरिहाल्नु होला। अनि उहाँले चाहिँ 50,000देखि 3 लाख रुपियाँसम्मको उहाँको ब्याङ्क ब्यालेन्स हेराउनु भएको थियो। अनि भन्नुभयो कि यस्तो यहाँ चाहिँ प्राय गरेर मानिसहरू 6 महिनादेखि 5 वर्षसम्म पनि मानिसहरू यो जेलमा बस्छन् भनेर यस्तै तपाईँहरू दाजेर पढ्न सक्नुहुन्छ है साथीहरू। बुझ्नुभयो नि। 35 वर्षको उमेरमा म प्रहरी दाईसँग भेटेँ, उहाँको ब्याङ्क ब्यालेन्स भनेको 50,000देखि कतिसम्म थियो, 3 लाखसम्म थियो। अर्को कि उहाँ भन्नुभयो कि 6 महिनादेखि यहाँ 5 वर्षसम्म मानिसहरू जेलमा बसोबास गर्छन् है, जेलमा रहन्छन् है, कैद रहन्छन्। अर्को अब अपराधका वर्गीकरणहरू गरिएको छ साथीहरू। अब कुन कुन कस्तो प्रकारको अपराधहरू रहेका छन्, गैर कानुनी रूपमा प्रकाशन गर्ने वित्तीय स्वरूपहरू, कम्प्युटर सामग्रीका अनधिकृत पहुँच गर्ने, गोपनीयता भङ्ग गर्ने, झट्टा बेहोरा, यो सबै पर्छ साथीहरू। यो प्रायः गरेर सबै के हुन्छ भने यो तपाईहरुको अपराधकै वर्गीकरण हो, तर यसको मेन कुरा म आफू नोट बनाएको छु। त्यो अब यो वित्तीय कारोबार ऐन 2063 अनुसार के के गरेमा कतिको सजाय भोग्ने त्यो सबै कुरा म उल्लेख गरेको छु। एउटा राम्रो तरिकाले म सजाएर लेखेको छु, त्यो तपाईहरुको माझमा म उपलब्ध गराउँछु है साथीहरु। ल केही छिन यो अब अगाडिबाट यो पढिसकेपछि म तपाईहरुको जुन आउँछ नि वित्तीय कारोबार ऐन, त्यहाँबाट म तपाईहरुलाई उपलब्ध गराउँछु है। ल पहिला हामी यो पढौँ है। अब some common types cyber crimes. Cyber क्राइम्सका मैले भर्खरै त्योभन्दा पहिला मैले भनेको थियो, योभन्दा पहिला साइबर क्राइम अन्तर्गत मैले के के भनेको थियो थाहा छ नि साथीहरू। एउटा मैले भनेको थियो के तपाईँको स्टकिङ भनेको थियो के, एकछिन त्यो साथीहरू त्यो पनि हेरिहाल्नु सक्छ एकछिन, मैले भने बिर्सिहाल्छौ के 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 भनेको थियो साथीहरू। पाइरेसी भनेको थियो अनि एउटा स्टल्किङ भनेको थियो है। त्यो पाइरेसी अनि स्टल्किङ यहाँ छैन, त्यही भएर साथीहरू त्यो पाइरेसी पनि लेखिहाल्नु होला। पाइरेसी एन्ड स्टल्किङ पनि के हो भने साइबर क्राइम हो। यो पासपोर्ट गेसिङ, पासपोर्ट गेसिङ के हो त? Takes a dictionary of words and names and try each one of the one to guess and understand password. अरूको पासवर्ड अनुमान गर्नु वा उपयोग गर्नु, मतलब पासवर्ड गेसिङ मतलब अनुमान गर्नु। Dictionary of words and names and tries each one the guess and understand password, अर्थात् अरूको पासवर्ड तपाईँको गेस गरेर तपाईँ अनुमान गर्नु भनेको त्यो पासवर्ड गेसिङ हो। अर ह्याकिङ भनेको तपाईँको के हो भने illegal or unauthorized access to system भनेको ह्याकिङ हो। यो इक्जाममा साथीहरू सोध्न सक्छ कस्तो गरेर, यो यस्तो यो दिइहाल्छ के इलिजिबल अर अन या दिइहाल्छ अनअथोराइज एक्सेस टु सिस्टम, यो के हो त? ह्याकिङ हो, बुझ्नु होला। इलिगल अर इलिगल गर्नु भनेको ह्याकिङ हो। इलिगल शब्द आउने बित्तिकै बुझ्नु होला त्यो ह्याकिङ हो। Illegal or unauthorized access to system भनेको त्यो बुझ्नु होला ह्याकिङ हो। व्यक्तिगत कम्प्युटर वा नेटवर्कहरूमा अनधिकृत पहुँच प्राप्त गर्ने प्रक्रिया भनेको ह्याकिङ हो है। Illegal or unauthorized access to system भनेको ह्याकिङ हो। अनि cracking, breaking into copyright software or and information. तपाईँको जुन क्र्याकिङ भनेको के हो भने प्रतिलिपि अधिकार भएको सफ्टवेयर र सूचना प्रणालीलाई तोड्ने प्रक्रिया हो, ताकि रोयल्टी नतिरिकन सफ्टवेयर र सूचना प्रयोग गर्न सकिन्छ। तपाईँको जुन कि कपिराइट गरिन्छ नि प्रतिलिपि, त्यही हो भनेको तपाईँ क्र्याकिङ भनेको breaking to copyright software or and information भनेर तपाईँहरू कपिराइट सफ्टवेयर एन्ड इन्फर्मेसन बुझ्नु होला, त्यो क्र्याकिङ हो। क्र्याकिङ गर्नु भनेको कपिराइट सफ्टवेयर एन्ड इन्फर्मेसन बुझ्नु होला। अर्को छ सफ्टवेयर पाइरेसी। सफ्टवेयर पाइरेसी हामी भर्खरै उता पढेको थियो। सफ्टवेयर पाइरेसी के हो? Act of illegally using and copying or distributing software. के के? Copying or distributing software. Copyright software मैले भने क्र्याकिङ हो, तर यहाँ कपिङ अर डिस्ट्रिब्युटिङ सफ्टवेयर भन्दैछ, बुझ्नु होला। कपी एन्ड डिस्ट्रिब्युटिङ सफ्टवेयर भनेको त्यो भनेको सफ्टवेयर पाइरेसी हो, त्यो सबै क्राइम हो है, साइबर क्राइम। अर्को छ ह्यारासमेन्ट। ह्यारासमेन्ट भनेको any kinds of behavior that is intended upset, disturb, alarm or terrorize someone है, टेरराइज समवन है, बुझ्नु होला तपाईँको टेरराइज यहाँ समवन दिएको छ। Disturb alarm, disturb alarm word तपाईँ हेर्ने बित्तिकै बुझ्नु होला त्यो के हो, ह्यारासमेन्ट हो। कम्प्युटर सम्बन्धी साथीहरू यो कसैले पनि थाहा हुँदैन नि त्यो कम्प्युटरमा के के हो है, तर हामीले त्यो चिनो लगाउनको लागि अप्सनमा बुझ्नको लागि हामीले त्यो सर्टकट पढ्नुपर्छ के। यो डिस्टर्ब अलार्म हेर्नु होला, डिस्टर्ब अलार्म भनेको मेन वर्ड यसमा रहेको छ, त्यो डिस्टर्ब अलार्म बुझ्नु होला त्यो के हो, ह्यारासमेन्ट हो है, डिस्टर्ब अलार्म लगाइदिनु। अर्को छ यहाँ तपाईँको प्लागियरिजम। प्लागियरिजम भनेको act of taking another person writing, अर्थात् साहित्यिक चोरी। साहित्यिक चोरी एनोदर पर्सन राइटिङ अर्थात् मानिसको व्यक्तिको त्यो लेखाइ चोरी गर्नु, त्यो भनेको प्लागियरिजम हो। प्लागियरिजम भनेको अरूको लेखाइ चोरी गर्नु अर्थात् साहित्यिक चोरी गर्नु भनेको त्यो के हो भने साथीहरू प्लागियरिजम हो, बुझ्नुभयो कुरा। अर्को यहाँ के छ भने साथीहरू यहाँ फिसिङ एट्याक। फिसिङ एट्याक भनेको यो फिसिङ एक प्रकारको सामाजिक इन्जिनियरिङ आक्रमण हो जुन प्राय लगइन प्रमाणहरू र क्रेडिट कार्डहरू, कार्ड नम्बरहरू सहित प्रयोगकर्ताको डेटा चिम अनि प्रयोग गरिन्छ, डेटा चोर्न प्रयोग गरिन्छ है।
यो यस प्रकारको यस्तो सामाजिक इन्जिनियरिङ आक्रमण हो जुन प्राय लगइन प्रमाणहरू र क्रेडिट कार्ड नम्बरहरू सहित प्रयोगकर्ताको डाटा चोर्न प्रयोग गरिन्छ है। यो फिसिङ एट्याक आजकल यहीँ बढी चल्दछ है। धेरै जसो साथीहरू के गर्नुहुन्छ कि फेसबुकमा आउँछ यस्तो यस्तो भिडियोहरू, यस्तो यस्तो एपहरू लगइन गर्नुहोस्, त धेरै जसो साथीहरूले नजानेको मान्छेले लगइन गरिहाल्छ, त्यहाँ पासवर्ड माग्छ, त्यहाँ तपाईँको फेसबुक एकाउन्ट माग्छ अनि सबैलाई हाराहारी के गर्छ थिचिहाल्छ। त त्यस्तो तपाईँ गरे बापत तपाईँको त ह्याक हुन्छ नि त, यो ह्याक हुन्छ। त्यही हो साथीहरू, त्यही भएर साथीहरू सतर्क बस्नु होला। तपाईँहरू पढेर लेखेको हुनुहुन्छ, तपाईँहरू त्यस्तो कुनैसुकै एप होस् त्यो एप भनेको तपाईँहरू लगइन नगर्नु होला है। आजकलको दुनियाँ यो साइबरको यो जुन यो नेटवर्किङ दुनियाँमा कसैमाथि विश्वास नगर्नु होला है। अब पोर्नोग्राफी भनेको साथीहरू बुझ्नुहुन्छ, यौन उत्तेजना सम्बन्धी विभिन्न भिडियोहरू यस्तो पनि के हुन्छ भने तपाईँहरूको प्रयोगकर्ताले कतै तपाईँको फेसबुक ह्याक गरेर विभिन्न नकारात्मक भिडियोहरू तपाईँहरूको फेसबुक आइडीद्वारा अपलोड गरिरहेका छन्। आज यो प्रायः कुरा धेरै प्रचलित भइसकेको छ है साथीहरू। यस्तो भनेको मेरो दुईजना साथीहरूको पनि ह्याकिङ भइसकेको छ है। अनि मेरो आफ्नै दाईको फेसबुक ह्याकिङ भनेको त्यो भइसकेको छ। उहाँमा के हेर्छ कि त्यो अलि पैसा कमाउने खालो रहेछ है। अनि मेरो साथीको एउटा उहाँ उसको त के भएको छ कि उसको ह्याकिङ भएर उसमा यो पोर्नोग्राफी जस्तो नेगेटिभ भिडियोहरू फोटोहरू अपलोड त्यो ह्याकरले गरिरहेको छ है। अनि अर्को मेरो दाईमा के भइरहेको छ, त्यो पैसा बनाउने प्रलोभनले यो उसको मेरो दाईको जुन साथीहरू छन् सबैहरू उनीहरूकोबाट के गर्छ म्यासेज पठाउँछ अनि के भन्छ कि यसै लगइन गर्नुहोस्, यति पैसा आउँछ, यस्तो आउँछ है भनेर यो फसाउँदै गरिरहेको छ है। त्यही हो सबै सब साथीहरू, त्यही भएर यो नेटवर्किङ दुनियाँबाट तपाईँहरू बच्नुहोला, यताउतै तपाईँहरू लगइन नगर्नुहोला, पासवर्ड अनि एकाउन्ट आइडी नदिनुहोला, सुरक्षित रहनुहोला है। अब साइबर अपराध सम्बन्धी सुरक्षित रहन गर्नुपर्ने कार्यहरू तपाईँहरू जान्नै हुन्छ, यो त भन्नु पर्दैन। साइबर कानुनको बारेमा तपाईँहरू यो अब त्यति इम्पोर्टेन्ट छैन है। अलि साथीहरू अब यो आइसकेको साइबर सुरक्षा सम्बन्धी नीतिहरू यो के प्रावधान छ यसमा चाहिँ साथीहरू, यसको परिकल्पनामा के रहेको छ भने त्यो अलि बुझिहाल। परिकल्पनामा के रहेको छ, जोखिम तथा आकांक्षाहरूलाई बुझी एवं सम्बोधन गर्दै नेपालका जनता, व्यावसायिक एवं सरकारले भरपर्दो, सुरक्षित र लचिलो साइबर स्पेसको पुरा सुविधा उपयोग गर्न, तिनीहरूलाई सूचना बाँड्न तथा ज्ञानको पहुँच सक्षम बनाउन, अपराधीहरूलाई सुविधा घटाउन, स्थिर आर्थिक तथा सामाजिक विकास सुनिश्चित गर्न र आधारभूत प्रजातान्त्रिक संरचनाहरूलाई सुरक्षित गर्न। यसको परिकल्पना के हो भने साथीहरू जोखिम तथा आकांक्षा बुझ्नुहोला। यो यति सुरुको वर्डहरू बुझिहाल्नुहोस्, जोखिम तथा आकांक्षा आउँछ भने त्यो बुझ्नुहोला। राष्ट्रिय साइबर नीति सुरक्षा नीतिका के हो त्यो परिकल्पना हो। अनि लक्ष्यमा बुझ्नुहोला साथीहरू, त्यति कन्फ्युज हुन्छ यो सबै पढ्नको लागि तपाईँहरू कन्फ्युज हुन्छ, पछिको पढेको कुराहरू पनि अलि अप्ठ्यारो भइहाल्छ बुझ्नको लागि। त्यही भएर यो लक्ष्यमा जहिले पनि लास्टमा बुझ्नुहोला, नेछ नेछ लागेको हुन्छ त्यो लक्ष्य हुन्छ है साथीहरू। त्यसैको आधारमा तपाईँहरू अलि पढेर त्यसको निर्धारण गरिहाल्नु होला है। ल अब हामी भिभिआई सबैभन्दा भिभिआई यो भन्दा यसबाट सोध्न सक्ने जुन कि भिभिआई रहेको छ विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063। यसमा के रहेको छ भने अब यसमा विभिन्न चोरीहरू गर्ने कतिको सजाय हुन्छ, के सजाय हुन्छ, यो सबै विशेष यहाँ दिएको छ। सबै म तपाईँहरूलाई उपलब्ध गराइरहेको छु साथीहरू। यो यताउता दिएको छ, तर म आफूलो आफ्नो नोट बनाएर म तपाईँहरूको माझमा उपस्थित गराउन खोजिरहेको छु है साथीहरू। ल अब हामी आफ्नो नोटमा जाउँ है, मैले बनाएको नोटमा है। ल गाइस, अब म आइसकेको छु तपाईँहरूको माझमा आफ्नो नोटमा उपलब्ध यो कारोबार ऐन 2063 सम्बन्धी विभिन्न दण्ड सजायहरूको व्यवस्था कस्तो छ त्यो लिएर आइसकेको छु है। यसमा तपाईँहरू प्रष्ट भइहाल्नुहुन्छ है, कुनै पनि तपाईँहरूको इक्जाममा छुट्दैन यसबाट सोध्यौँ है। ल यो बुझ्नुहोला अब कतिको कति हुन्छ त्यो म एकै ठाउँमा लेखेको छु है। यदि कम्प्युटरको स्रोत सङ्केतको चोरी कसैले गर्छ, स्रोत सङ्केतको चोरी अनि कम्प्युटर सामग्रीको अनधिकृत कुनै काम गर्योमा, यदि कम्प्युटर सूचना प्रणालीमा क्षति पुर्याएमा, कस्तो कस्तो कार्यमा, कम्प्युटरमा तपाईँको तिनवटा कार्य, कम्प्युटरमा एउटा स्रोत सङ्केत चोरी भएमा, अनधिकृत काम गरेमा, प्रणालीमा कोनो क्षति पुर्याएमा, स्रोतको सङ्केत चोरी, अनधिकृत पहुँच पुर्याएमा, प्रणालीमा क्षति पुर्याएमा, यो तिनवटा काम गरेमा तपाईँलाई कस्तो सजाय हुन्छ विद्युतीय कारोबार ऐन 2063 अनुसार 2 लाख जरिवाना या 3 वर्षसम्म कैद वा दुवै सजाय।
2 लाख जरिवाना या 3 वर्षमा कैद या दुवै सजाय तपाईँको के हुन्छ, भोग्नु पर्ने हुन्छ है। बुझ्नुभयो? 2 लाख जरिवाना वा 3 वर्षमा कैद वा दुवै सजाय। के के गरेमा? कम्प्युटरको सङ्केतको चोरी गरेमा, अनधिकृत काम गरेमा, प्रणालीमा क्षति पुर्याएमा, यो काम गरेमा तपाईँको 2 लाख जरिवाना, 3 वर्षमा कैद या दुवै सजाय हुन्छ। बुझ्नुभयो कुरा? यो तपाईँहरूको भयो। एउटा ठाउँमा मैले उल्लेख गरिसकेको छु है। बुझ्नु भइरहेको छैन नि? बुझ्नु भइरहेको छ है? प्लिज कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। ल, अब हाम्रो अर्को रहेको छ गैर कानुनी कुरा प्रकाशन। गैर कानुनी कुरा प्रकाशनमा अब हामीले यहाँ 1 लाख र 5 वर्ष और बथ लेखेको छु। यी गैर कानुनी कुरा तपाईँ प्रकाशन गर्नुहुन्छ भने वित्तीय करबार ऐन 2063 अनुसार 1 लाख जरिवाना, 5 वर्षसम्म जेल वा दुवै सजाय। बुझ्नुभयो नि? गैर कुरा प्रकाशन गर्नुहुन्छ भने तब। अब आउँछ अर्को, यहाँ हेर्नुहोस्, गोपनीयताको भङ्ग गरेमा, झुटा बेहोरा सूचना, इजाजत पत्र प्राप्त नगरी प्रमाणीकरण गर्ने निकायको रूपमा कार्य गरेमा, कम्प्युटरको जालसाजी गरेमा, जालसाजी, इजाजत पत्र, झुटा गोपनीयता, झुटा इजाजत पत्र, जालसाजी, यस्ता तपाईँको काम जहाँ वर्ड आउँछ, यस्तो काम गरे बापत आउँछ भने तपाईँलाई 1 लाख जरिवाना, 2 वर्षमा कैद या दुवै सजाय हुन्छ। माथिको कुरामा तपाईँ के पढे? स्रोत सङ्केतको चोरी गरेमा, अनधिकृत काम गरेमा, कम्प्युटरको प्रणालीमा तपाईँको क्षति पुर्याएमा, त्यस्तो काम गरे बापत तपाईँलाई 2 लाख जरिवाना, 3 वर्षमा कैद। अर्को पढ्नुभयो तपाईँको गैर कानुनी कुरा प्रकाशन गर्नुहुन्छ भने तपाईँको 1 लाख जरिवाना, 5 वर्षमा कैद। अर्को तपाईँको म यहाँ पढेँ तपाईँको गोपनीयता भङ्ग गरेमा या झुटा, अर्को तपाईँको दुईवटा कुरामा भने चारवटा भने गोपनीयता, झुटा इजाजत पत्र अनि जालसाजी, यो चारवटा यदि कसैले काम गरिरहेको छ भने 1 लाख जरिवाना, 2 वर्षमा कैद या दुवै सजाय। एमपियु छैन नि है, राम्रोसँग अध्ययन गरिहाल्नु होला, यसैबाट सोध्ने गर्छ है साथीहरू। अब आउनुहोस् म्यादभित्र, यदि अब यो हेर्नुहोस्, म्यादभित्र विवरण प्रतिवेदन दाखिला नगरेमा, कुनै किताब रजिस्टर श्रेष्ठता या लेखा सुरक्षित साथ रीतपूर्वक नराखेमा, यदि रीतपूर्वक कुनै सुरक्षित लेखाहरू नराखेमा या दाखिला नगरेमा जस्तो आउँछ भने वर्ड दाखिला नगरेमा वर्ड आउँछ, रीतपूर्वक नराखेमा वर्ड आउँछ, यस्तो वर्ड आउँछ भने त्यो बुझ्नु होला कति रहेको छ, 50,000 जरिवाना। तपाईँको कुनै प्रतिवेदन भयो, कागजात भयो, दाखिला नगरेमा, कुनै कागजहरू लेखाहरू रीतपूर्वक नराखेमा तपाईँले 50,000 विद्युतीय कर ऐन 2063 अनुसार जरिवाना हुन्छ। बुझ्नुभयो? दाखिला रीतपूर्वकको लागि 50,000, बुझ्नुभयो? ल, अर्को आउँछ तपाईँको कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गरेमा। यदि कम्प्युटर सम्बन्धी कसैले कसुर गर्न दुरुत्साहन गरिरहेको छ भने त्यसको लागि 50,000 वा 6 महिना वा दुवै सजाय हुनसक्छ। 50,000 जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुनसक्छ। बुझ्नुभयो कुरा साथीहरू? हेर्नुभयो नि, यो सबै तपाईँहरूको लागि म यति राम्रोसँग एउटा ठाउँमा उपलब्ध गराइसकेको छु है। यस्तो बुझ्नुहुन्न भने कसरी बुझ्नुहुन्छ है? अब तपाईँको विद्युत करबार ऐन 2063 को भयो, एउटा हाम्रो अझ एउटा बाँकी छ, अझ हाम्रो एउटा बाँकी छ साथीहरू, मुलुकी अपराध संहिता 2074। यसमा चाहिँ दुइटै मात्र सजाय छ। एक कतै कि त 1 लाख एक कतै कतै कि त तपाईँको 1 सालको जरिवाना हुन्छ, एक वर्षको कैद हुन्छ या 10,000 जरिवाना हुन्छ, कि त 2 वर्षको कैद या 20,000 जरिवाना। 1 लाखको लागि 10,000 बुझ्नु होला, 2 लाखको लागि 2 वर्षको लागि सरी 1 वर्षको लागि 10,000, 1 वर्षको लागि 10,000 बुझ्नु होला, अनि 2 वर्षको लागि 20,000 बुझ्नु होला। यस्तो सजाय छ। अब 1 वर्ष 10,000 कसलाई सजाय हुन्छ हेर्नुहोस् त। अनुमति बिना तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्ने कार्य गरेमा, यदि तपाईँ कसैको तस्बिर खिच्नु भइरहेको छ भने, फोटो खिच्नु भइरहेको छ भने या बिगार्ने कार्य गर्नु भइरहेको छ भने 1 वर्षसम्म कैद अनि 10,000 रुपियाँ जरिवाना हुनसक्छ। हैरान पार्ने उद्देश्यले चिठी पत्र लेख्न या लेखेमा तपाईँको 1 वर्ष जेल या 10,000 या दुनु सजाय हो सकता। हमनी के प्राय करके साथीहरू सतर्क रहनुहोला, कसैको जबरजस्ती बिना फोटो खिच्नुहुन्न है। यदि तपाईँले फोटो खिच्नु भइरहेको छ भने त्यसको पनि सजाय छ। यस्तो त तपाईँहरूलाई नथाहा होला, तपाईँको फोटो कसैले प्राय गरेर यो किशोर अवस्थामा यस्तो 18 वर्षदेखि लिएर यो 35-30 वर्षको भित्रको एजमा प्राय गरेर हामी जस्तो यङ केटाहरू चाहिँ फोटोहरू खिच्ने, केटीहरूको जबरजस्ती गर्ने भाइहरू सतर्क रहनुहोला। त्यस्तो फोटोहरू नखिच्नु होला। कसैलाई हैरान नपार्नु होला, मेसेन्जरमा चिठीहरू नलेख्नु होला, मेसेज नगर्नु होला हैरान पार्ने। यदि उसले तपाईँहरू त्यस्तो गरेमा यदि साइबरमा क्राइम दिइहाल्छ भने, निवेदन दिइहाल्छ भने तपाईँलाई चाहिँ कतिको सजाय हुनसक्छ, 1 वर्षसम्म तपाईँ कैद भइहाल्नुहुन्छ, 10,000 जरिवाना पनि दिनुपर्छ या उसको अनुसार तपाईँको दुवै सजाय हुनसक्छ है। त्यही भएर साथीहरू अलिक सतर्क रहनु होला है। अर्को कुरा यहाँ रहेको छ, एकको तस्बिर अर्को व्यक्तिको तस्बिरसँग राखी विकृत रूपको तस्बिर बनाउन वा प्रकाशन गरेमा। कसैको विपरीत हुन्छ नि, आजकल केटाकेटीहरूले एकअर्काको तस्बिर फोटोहरू एक ठाउँमा राखेर प्रकाशन गर्दैछ क्या। आजकल फेसबुकमा यो म हेर्दैछु कि धेरै जसो साथीहरू हिरोइनहरूको फोटो राखेर भिडियो बनाउनेहरू गरिरहेका छन्, कसै केटीहरूको फोटो राखेर भिडियो बनाउनेहरू। यार त्यस्तो नगर्नुहोस्, यदि त्यस्तो चाहेमा तपाईँले सजाय पनि भोग्नुपर्छ है। अब त्यो तपाईँ तस्बिर राखेर कसैको फोटो राखेर यदि तपाईँ त्यस्तो काम गर्नु भइरहेको छ भने तपाईँलाई 2 वर्षसम्मको जेल हुनसक्छ, 20,000 जरिवाना अनि दुवै सजाय हुनसक्छ है साथीहरू। त्यही भएर सतर्क बस्नु होला है, धेरै कानुन छ है साथीहरू। अर्को छ, अनुमति बिना कसैको चिठी खोल्न वा टेलिफोनको कुरा यान्त्रिक उपकरणको प्रयोग उसले सुनेमा। कसैको तपाईँको बोल्नुभएको कुराकानी टेलिफोनको कुराहरू पनि तपाईँको सुनेमा तपाईँको सजाय हुन्छ, या अनुमति बिना कसैको चिठीहरू तपाईँ पढ्नु भइरहेको छ भने त्योमा पनि सजाय छ है साथीहरू। अर्को छ, गोपनीयता भङ्ग गरेमा, छल कपटपूर्ण टेलिफोनमा सन्देश प्रवाह गरेमा। यदि तपाईँहरू कुनै सन्देश तपाईँ कसैलाई धम्कीहरू दिनु भइरहेको छ या गलत प्रवाहहरू सूचनाहरू गर्नु भइरहेको छ है, त्यही भएर त्यस्तो काम नगर्नु। प्रायः गरेर आजकल केटाहरू केटीलाई धम्काउने, यस्तो काम गर्ने, नेगेटिभ काम गर्ने यो गरिरहेका छन्। त्यही भएर साथीहरू त्यस्तोबाट सतर्क रहनुहोला। जोसुकै होस्, केटा होस् या केटी होस्, यो होइन कि मात्र केटाको लागि लागु हुन्छ, केटीको लागि लागु हुन्छ, केटाको पनि लागु हुन्छ, तर केटाको म त यो नेपालमा हेर्दिनँ बाबा है, केटाको लागि नेपालमा हेर्दिनँ। तर प्रायः गरेर यो नियम हाम्रो केटा भाइ दाजुभाइहरूको लागि राम्रो छ है। अब यो होइन कि प्रायः गरेर दिदीबहिनीहरू सोध्नु भइरहेको होला कि किन केटाहरूको पक्षमा तपाईँ बोल्नु भइरहेको छ भने, दिदी बहिनीहरू यो हाम्रो देश नेपालमा खै न्याय पाएको छ है त, जहाँ जसले नेगेटिभ काम गरेको छ उसलाई कतै सजाय पाएको छैन, अनि जो गल्ती गरेको छैन त्यस्तो केटालाई, त्यस्तो व्यक्तिलाई, महान व्यक्तिलाई, यो हाम्रो देश प्यारो देशलाई चिनाउने व्यक्तिलाई चाहिँ यो गल्ती ठहराएर जबरजस्ती सजाय भोग्नु भइरहेको छ उहाँ है। यो हाम्रो देश अब कस्तो देश हो भनेर भन्न सक्दिनँ है। त्यही भएर म प्रायः गरेर केटाहरूको पक्षमा त अब के गर्ने, गल्ती गर्नेलाई त सजाय हुनुपर्छ। यो होइन कि गल्ती केटाको पक्षमा बोलिरहेको छु भने त्यो गल्ती जति गरोस् त्यसले सजाय नभोगोस्, त्यो होइन साथीहरू। यो भनेको तपाईँहरू सतर्क रहनुहोला। यदि राम्रो व्यक्ति होस् या नराम्रो, नराम्रोको लागि त झन् नराम्रो, त्योभन्दा अझ कडा सजाय होस् नराम्रो खराब काम गर्नेलाई। तर अहिलेसम्मको लागि म यो दुनियाँमा हेर्दैछु, हाम्रो नेपालमा निर्मला पन्तको हत्याकाण्ड भएको छ, यो बलात्कार हत्याकाण्डको खोइ त्यसको खोजी भएको हाम्रो देशमा त है। अनि हेर्नुहोस् अहिले आएर हेर्नुहोस् तपाईँ यो सन्दीप लामिछाने जस्ता, पौल शाह जस्ता यस्तो यस्तो हाम्रो देशले चिनाउने व्यक्तिहरूलाई चाहिँ कतिको सजाय हेर्नुहोस् त, यो देशलाई चिनाउने व्यक्तिलाई नै यो बलात्कारको आरोप लगाइरहेका छन्। कतिको यो दुर्भाग्यको बात कुरो रहेको छ है साथीहरू। त्यही भएर यो प्रायः गरेर म केटाहरूको लागि म भनिरहेको छु, त्यही भएर अलि बचेर रहनु होला। अनि केटी दिदी भाइ बहिनीहरू भन्छु कि हो गल्ती गर्नेलाई तपाईँहरू सजाय त्यसको दिनु होला, होइन भने गल्ती नगर्नेलाई जबरजस्ती नफसाउनु होला है। यो दुनियाँमा सबैलाई बाँच्न मन लागेको छ, सबैले आफ्नो बुवा आमाको अनुहार हेर्न मन लागेको छ, सबैले आफ्नो दाजुभाइ बहिनीको सानी नानीको सपना पुरा गर्नुपर्ने यो सपना हेरेको हुन्छ है। अनि देशलाई चिनाउने पनि व्यक्ति हुन्छ। त्यही भएर म रिक्वेस्ट गर्छु यो दुनियाँमा त्यस्तो काम नगर्नुहोला जसको कारणले कसैको जिन्दगी नै बिग्रेर जाओस् है। अलिकति मनमुटावको कारण उसको लाइफैसँग खेल्नु हुँदैन है। त्यही भएर केटा होस् या केटी होस् सबैजना हामी सतर्क रहौँ, हामी मिलिजुली बसौँ। बट गल्ती काम गर्नेलाई यस्तो सजाय होइन, फाँसीको सजाय हुनु पर्यो है। जुन कि निर्मला पन्तको हत्या भएको बलात्कार हत्याकाण्ड, खै त्यसको न्याय पाएको यार, खै हाम्रो देशले पाएको खोजेको हो होइन नि।
छोडौँ ल, अब त्यो कुरा नगरौँ हामी। हाम्रो यो बुझ्नुभयो नि, गोपनीयताको भङ्ग गरेमा छलपकटपूर्ण सन्देश प्रवाह गर्नुहुन्छ, कसैले तस्बिर आफूनिर टाँसेर तस्बिर बनाउन या प्रकाशन गर्नु भइरहेको छ, चिठी पत्र खोल्नु भइरहेको छ, यस्तो काम गरे बापत तपाईँलाई 2 वर्षसम्म या 20,000 जरिवाना या दुवै सजाय हुन सक्छ है साथीहरू। ल हाम्रो अब कम्प्युटरको यो सिद्धिसक्यो है, हाम्रो अन्तिम भिडियो थियो साइबर क्राइम भनेको है। अब यसबाट अवश्य नै सोध्छ। भोलिको इक्जामको लागि म तपाईँहरूलाई शुभकामना व्यक्त गर्छु। म सरस्वती मातासित, आफ्नो गढीमाईसित अनि म आफ्नो जय श्री राम एकचोटि नाराले म भन्छु कि तपाईँहरूको दिन शुभ बितोस् अनि मा सरस्वतीले सबैमा कृपा बसाइराखुन्। जय मा सरस्वती, जय श्री राम, जय श्री राम। आजको लागि हामी यतिकै गर्छु। अब भोलिको लागि फेरि सेम टाइममा म उपलब्ध भिडियो लिएर उपलब्ध ल्याउँछु नि, भिडियो नै ल्याएर छोड्छु, भिडियो पनि उपलब्ध हुन्छ भोलि। अब जस्तोसुकै बितोस् तर पनि तपाईँहरू उदास नहुनुहोला। मा सरस्वतीको कृपाले राम्रोसँग कृपा बसाउन् सबैमा है। ल यतिकै भन्दै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, by.